दिनभरिमा त धेरै कामहरू गरिरहेका हुन्छौँ। हामीले कामहरू गर्ने क्रममा, हाम्रो दिनलाई बिताउने क्रममा चाहिँ हाम्रो सबै घटनाहरू सकारात्मक नै बितेको हुन्छ भन्ने हुँदैन। हामीले काम गर्ने क्रममा असफलता, निराशाजनक, एउटा चिन्ताजनक अवस्थाहरूलाई पनि पार गर्दै आएको पनि हुन सक्छ। तर पनि राति सुत्नु अगाडिको समयमा चाहिँ हामीले दिनभरिमा कस्तो कामहरू गरेको छौँ, त्यो कामहरूमध्ये पनि तीनवटा बेस्ट कामलाई एउटा याद गरेर राम्रो राम्रो कामहरूमा फोकस हुने र कम्तीमा तीनवटालाई चाहिँ लेख्न सकेको खण्डमा चाहिँ त्यसले हाम्रो दिमागलाई एउटा सकारात्मक कुरातर्फ फोकस गराउँदछ, हामीलाई एउटा सकारात्मक वातावरण निर्माण गर्न मद्दत गर्छ, जसले गर्दा हामीमा चाहिँ एउटा राम्रो निन्द्रा लाग्ने हुन्छ। जब राम्रो निन्द्रा लाग्छ तब भोलिपल्टको बिहान पनि हामी आनन्दले एकदम रिल्याक्स भएर रिलिफका साथ हामी उठ्न सक्ने।